श्रमदाताहरूको बजार यस्तो लागेको छ, छक्क परेर हेरिरहनु भएको छ। अत्यन्त धेरै श्रमदाता हुनुहुन्छ। धरान उपमहानगरपालिकाको दुईवटा जेसिबी पनि छन् यहाँ होइन। रमाइलो छ, अत्यन्त गजबले श्रमदान भइरहेको। पुलदेखि तल्लोपट्टिको दृश्य पछाडि अहिले मासतिरपट्टि आएको छु। यहाँ देखिरहनु भएको छ यस्तो गजबको दृश्य।
यो एउटा के भने श्रमदान गर्नु राम्रो कुरा हो होइन।
हजुर,
आफूले आफ्नो, हामीले के भने आफ्नो गाउँ आफै बनाऊ भन्दा राम्रो। सबैले अब एकजुट भएर अब सरकारकै मुखमा हेरेर त सबै कुरो हुँदैन होइन, सरकारले सबै ठाउँ पुऱ्याउन सक्दैन।
हो हो,
त्यस कारणले हामीले नै बनायो भने आफ्नो गाउँ बन्ने हो।
हेर्नुहोस् त, यहाँ खोलालाई च्यानलिङ गरिँदैछ होइन
के हो भन्दाखेरि अब कलियुग व्यक्त भएर सत्ययुगलाई निम्त्याएको, निम्तो दिएको।
है,
देश यति साह्रो बिग्रिएको छ, बिग्रिएको भन्दा पनि यति साह्रो गिरेको छ है,
गिराएका छन्।
गिराएको छ क्या। अनि अर्को कुरो उत्पादन छैन, मान्छे विदेशी उसमा अर्को देशसँग के अरे निर्भर हुनु परेको छ। कुनै पनि यहाँनिर एउटा के भन्छ हाम्रो युवाहरूको लागि चाहिँ कुनै पनि एउटा गरी खाने ठाउँ छैन।
हेर्दै डोजरले खोला डाइभर्ट गरिरहेको छ र यो सिधा खोलाबाट भन्दा पनि बाहिर दायाँ बायाँ कुदिरहेकोले पनि अहिले यो यतातिर ढुङ्गा बोक्ने क्रम जारी रहेको छ। ल हेर्नुहोस् त, मेयर साहब यहाँ पुल मुनिबाट निर्देशन दिइरहनु भएको छ। सबैजना उहाँलाई यतातिर बोलाउँदै हुनुहुन्छ। अलिकति बाँकी छ, अब पानी आयो। धरान 5 र 6 को सिमाना सेहेरा खोलामा। ल हेर्नुहोस् त, सासानो नानीहरू है। ल अहिलेको यो रेकर्डमा यति सानो। जय श्रमदान होइन। ल है, ल यसरी हेर्नु त, यति धेरै सासानो नानीहरू श्रमदान गरिरहनु भएको छ। यति ठुलो ढुङ्गा बोकेर हाम्रो साजन। यो चाहिँ अहिले दृश्य देखिरहनु भएको छ हाम्रो मकुम दाईको डान्स है यो। फेरि मेयर हर्क साम्पाङ मिसेस निर्मला लिम्बू उर्फ आङ्ला, उहाँ पनि यतिखेर यहाँ धमाधम श्रमदान गरिरहनु भएको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई पुनः अर्को भिडियो लिएर उपस्थित भएको छु। सेहेरा खोलामै छु म। सेहेरा खोलाको निरन्तरको अपडेटमा छु यतिखेर। धरान 5 र 6 को सिमाना सेहेरा खोलाको यो दृश्य। श्रमदाता कति छन् त भनेर म पुल माथिबाट देखाउँछु। अघि ड्रोनबाट एउटा दृश्य देख्नुभयो यहाँले, ड्रोनको दृश्य देख्नुभयो। जुन ड्रोनको दृश्यले तपाईँहरूलाई देखायो धेरै कुरा, तर अब म यता देखाउँछु। श्रमदाताहरूको बजार यस्तो लागेको छ, छक्क परेर हेरिरहनु भएको छ। अत्यन्त धेरै श्रमदाता हुनुहुन्छ। धरान उपमहानगरपालिकाको दुईवटा जेसिबी पनि छन् यहाँ होइन। रमाइलो छ, अत्यन्त गजबले श्रमदान भइरहेको। पुलदेखि तल्लोपट्टिको दृश्य पछाडि अहिले मासतिरपट्टि आएको छु। यहाँ देखिरहनु भएको छ यस्तो गजबको दृश्य। वास्तवमै भन्नुपर्दा धरान श्रम अभियानबाट निकै अगाडि बढिरहेको छ र झन् झन् दिन प्रतिदिन श्रमदाताको अत्यन्त उल्लेख्य उपस्थित हुन थालेको छ। म एकजना हाम्रो दाजु हुन्छ, दाइ नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न दाइ।
नमस्कार हजुर, मेरो नाम बुद्धिप्रसाद नेपाल हो।
कहाँ घर दाजु तपाईँको?
यहीँ धरान छ, यो ओडादेखि मासतिर हो।
धरान छ कहाँनिर? मासतिर। दाइ आज सेहेरा खोलामा यस्तो भिड छ है, कस्तो लागिरहेछ दाजु यो श्रमदान?
हजुर, होइन यो एउटा के भने श्रमदान गर्नु राम्रो कुरा हो होइन।
हजुर,
आफूले आफ्नो, हामीले के भने आफ्नो गाउँ आफै बनाऊ भन्दा राम्रो। सबैले अब एकजुट भएर अब सरकारकै मुखमा हेरेर त सबै कुरो हुँदैन होइन, सरकारले सबै ठाउँ पुऱ्याउन सक्दैन।
हो हो,
त्यस कारणले हामीले नै बनायो भने आफ्नो गाउँ बन्ने हो।
बन्ने हो। तर दाइ यो अहिले तपाईँ 6 नम्बर वडाको जनप्रतिनिधि हुनुहुन्छ, यहाँ केही सदस्यहरू देखेँ मैले, मेयर साहब यहीँ हुनुहुन्छ, अरू त्यस्तो देखिन्न कि किन पो यस्तो हुन्छ?
हजुर हजुर। अब यहाँको जनप्रतिनिधिहरू अब कतिपय आउनुभयो होला, कतिपय काम विशेषले पनि आउनु सक्नुहुन्न। हुनुहुन्छ सबैजना?
यहाँ हुनुहुन्छ 6 को चाहिँ मैले देखेँ होइन, वडा अध्यक्षज्यू चाहिँ मैले झलक्क देखेँ, उहाँ जानुभयो होला सायद, आउनु भएको थियो होइन।
हजुर
तर यस्तो काममा त जुट्नुपर्ने होइन र।
हजुर।
कस्तो लाग्यो दाइ भन्नुहोस् त यो आजको यो भिड?
होइन ठिक छ, यो एकदम बढी भिड छ होइन, सबैजना लागिराख्नुहुन्छ काममा।
अर्को कुरा, धरान उपमहानगरपालिकाको मेयरमा सधैँ निर्वाचित हुँदा चाहिँ राम्रो राम्रो सुविधा सम्पन्न गाडी चढेर हिँड्ने। हेर्नुहोस् त मेयर साहब यो हर्क साम्पाङको कार्यकालमा दुईवटा टिप्पर, उता ट्याङ्कर पनि होला सायद, अनि ट्र्याक्टर, अनि तपाईँको चाहिँ जेसिबी नगरको।
हजुर हजुर
यदि यी चिज नभइदिएको भए आज
अलिकति गाह्रै हुन्थ्यो कि अब के भने अहिलेको समयमा भनेको अब मानिसले सबै कुरा गर्न सकिँदैन होइन, आधुनिक समय हो। अब त्यो हरेक किसिमको मेसिनहरू छ, त्यसले गर्दा काम छिटो हुन्छ, सबभन्दा सजिलो।
है कस्तो लाग्छ यो मेयरको अभियानलाई चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ दाजु? आज अब कति
होइन, यो ठिक छ, के भने हामीले आफै श्रमदान गर्नु राम्रो कुरा हो आफैमा।
हो, एउटा हामीले श्रम संस्कृति बिर्सिँदै थियौँ होइन,
जुन मेयरले एउटा श्रमदानको ल्याउनु भएको छ त्यो राम्रो कुरा हो होइन। हजुर, त्यसलाई बिर्सिनु भएन, यसलाई कसरी हुन्छ हामीले।
भएन। विगतमा हाम्रा बाउबाजेले यही पहाडमा चाहिँ धान फलाएर खान्थे, चामल किन्दैन थिए होइन त।
हजुर हजुर, आज अब हेर्नु न, अब सबै हामी सबै निर्भर छौँ।
आज चाहिँ भारतको चामलमा निर्भर छौँ, पानमाराको चामलको बोराको नाम मात्रै छ,
अब किनभने जग्गा सबै हिजोको मन्सुली अब के भने पानमाराको भनेर ब्रान्ड आइरहेछ।
कति फेमस होइन त
अब अहिले त्यही ब्रान्डलाई के भने व्यापारीहरूले एउटा नाम गरेर बेचिरहेछ, कहाँको आउँछ के हुन्छ भनेर।
बोरामा, कहाँको धान हो कहाँको चामल हो होइन।
हजुर हजुर, दुःख लाग्छ नि।
तपाईँ पानमारावासी, दुःख लाग्छ नि होइन?
अब त्यो ब्रान्ड देख्छु म कहिलेकाहीँ आफै पनि भन्छु पानमारामा यो उत्पादन अहिले छैन, अब कसरी तिमीहरू ब्रान्ड गरेर बेच्छौ पानमारा हो।
हजुर, अनि यहाँकोले खानु पुग्दैन, के भएर यस्तो भएर
अब यो चाहिँ के भने अब अलिकति हामी पनि अल्छीपन भएको होला सायद। पहिले जति हाम्रा बाबुबराजुहरू हलो कोदालो होइन गरेर उहाँहरूले उत्पादन गर्नुहुन्थ्यो, उत्पादन राम्रै हुन्थ्यो।
हो?
अब अहिले के भने जनसङ्ख्या पनि बढ्यो, जनसङ्ख्या बढ्दाखेरि के भन्दा हामी सबै सुविधामुखी भयौँ, अर्काले गरेर दिँदैन हामी खाने, हामी अल्छीपन भयौँ।
हो बरु त्यो धान गोडेर पकाएर खानुभन्दा किनेर चामल खाने,
अनि के छ भने हजुर हो, सुविधा के भने सुविधा खोज्न थाल्यौँ हामीले। अब यहाँको जग्गा धेरै भनेको अब प्लानिङ भयो, अब कृषिमा के भने मान्छेले केन्द्रित गर्न सकेन, सरकारले पनि कृषिमा लगानी गर्न सकेन, जुन किसिमको लगानी गर्नुपर्छ त्यो गर्न सकेन।
त्यसले गर्दा आज यस्तो
त्यसले गर्दाखेरि पनि अलिकति किसानहरू चाहिँ अलिकति विस्थापितै भएको भन्नुपर्छ होइन,
श्रम संस्कृति हराउँदैछ हाम्रो समुदायमा।
हराउँदैछ।
तपाईँ हामीले त यतिको देख्यौँ होइन, अब भोलिका पुस्ताले त देख्दैनन्।
भोलिको पुस्ताले के भने आउने भाइ पिँढीले हाम्रै सन्तानले पनि खेत कसरी रोपिन्छ, धान कस्तो हुन्छ, धान कहाँ फल्छ भन्ने कुरो उनीहरूलाई त्यो ज्ञान नहुन
अनि खोलामा बाढी आयो भने खोला तर्काउनु पर्छ जेसिबी लाएर भन्ला, मान्छेले तर्काउँछ भन्ने कुरा बिर्सिदिएला।
बिर्सिदिन्छ।
तर एउटा मेयर साहबले यो अभियानलाई चाहिँ फर्काउनु भयो।
हजुर,
के भन्नुहुन्छ, यही तरिकाले अगाडि बढियो भने धरान कतिको राम्रो होला दाजु?
होइन धरान अब के भने सबैले गर्दाखेरि सबैले एकै मिलेर गर्ने भने नहुने कुरा केही पनि छैन, विश्वमा भएको पनि छ होइन, हुन्छ धरानमा पनि।
है हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, यति धेरै श्रमदाताहरू हेर्नुहोस् त, यहाँ खोलालाई च्यानलिङ गरिँदैछ होइन। अत्यन्त गजबको श्रमदाता श्रम मेला लागेको छ यतिखेर यहाँले देखिरहनु भएको छ। यहाँहरूले यसरी धरानमा कमिला सरी श्रमदाताहरू उत्रिने गर्नुहुन्छ हरेक शनिबार। यतिखेर हाम्रो दत्त मामा र एमके बाङदेल दाजु हुन्छ। दत्त मामा सेवा र नमस्कार।
सेवारो सेवारो।
मामा, झन् झन् जति वर्ष बित्यो उति धेरै पो श्रमदाताको क्रेज बढिरहेको छ, के भएर पो यस्तो भएको धरानमा
यो भनेको के हो भन्दाखेरि अब कलियुग व्यक्त भएर सत्ययुगलाई निम्त्याएको, निम्तो दिएको।
है?
यो देशमा सत्ययुगको एउटा आवश्यकता छ, सत्य र साँचो। अनि जब त्यो पहिले सत्ययुगमा हाम्रो बाउबाजेहरूले पहाडमा त्यो बनाए नि खेतहरू बारीहरू बिराए, आज त्यहाँ मुसा कुदिरहेछ है, स्याल पनि छैन, स्याल पनि त्यो मारेर स्यालको रक्सी बनाएर ढुट्टो अरू दुम्सी कुद्छ अहिले।
हजुर हजुर,
अब त्यसले गर्दाखेरि हाम्रो देश भनौँ एकदम गिरेको छ। अब यो देश सप्रिनुको लागि चाहिँ हामीले सङ्घर्ष गर्नुको लागि चाहिँ यसरी श्रमदान गरेर भएका हाम्रो जग्गा जमिनमा चाहिँ उत्पादन गरेर यो देशलाई चाहिँ उठाउने पहिलो सत्ययुग निम्तो दिएको हो,
त्यही भएर पनि यो श्रमदान झन् लोकप्रिय हुँदै गयो।
लोकप्रिय हुँदै गयो।
हाम्रो एमके बाङदेल दाजु हुन्छ। दाजु नमस्कार, तपाईँ चाहिँ के भन्नुहुन्छ?
नमस्कार।
झन् अब पहिला पहिला चाहिँ के भन्थ्यो भने यो 6 महिना जाँदा धेरै हर्क साम्पाङको यो श्रमदान भन्थे होइन, अहिले त झन् झन् लोकप्रिय, मान्छे त हजारौँ आउनु थाल्ने भयो,
यो आउने त भइगयो, किन भन्दाखेरि देश यति साह्रो बिग्रिएको छ, बिग्रिएको भन्दा पनि यति साह्रो गिरेको छ है,
गिराएका छन्।
गिराएको छ क्या। अनि अर्को कुरो उत्पादन छैन, मान्छे विदेशी उसमा अर्को देशसँग के अरे निर्भर हुनु परेको छ। कुनै पनि यहाँनिर एउटा के भन्छ हाम्रो युवाहरूको लागि चाहिँ कुनै पनि एउटा गरी खाने ठाउँ छैन र बनाइ पनि दिएन र त्यसै कारणले गर्दाखेरि विदेशी जानुपर्ने स्थिति आउँछ। अनि अर्को कुरो नगरपिता श्रमपिता उहाँको भनाइ चाहिँ के छ भनेदेखि स्वदेशमै केही फ्याक्ट्रीहरू खोलौँ, यहीँनिर रोजगारीको सिर्जना गरौँ र नङ्ग्रा खियाएर 10 नङ्ग्रा खियाएर चाहिँ यहीँ उत्पादन गरौँ, तपाईँ हामीले फलाएको कुरो खाउँ, श्रम बिना केही पनि हुनु सक्दैन भनेर जुन उहाँले भनिसक्नु भइसकेपछि त मान्छेले एक दिन बुझेन, अर्को दिन बुझेन। अनि अहिले चाहिँ बिस्तारै के भयो भने सबैलाई हो त पक्का हो, आलु किन्नुपर्छ भारतकै, टमाटर किन्नुपर्छ भारतकै, दाल किन्नुपर्छ भारतकै, चामल किन्नुपर्छ भारतकै। अनि कृषि प्रधान देश भनेर हाम्रो नेपाललाई भनिन्छ, जलस्रोतको धनी भनेर भनिन्छ। पानी खानु पाइँदैन, काकाकुल भइन्जेल धरानमा त्यस्तो अवस्था थियो। मेरो हर्क साम्पाङ श्रमपिता आएर अहिले पानीको दुःख छैन। अर्को कुरो के हो भनेदेखि चाहिँ श्रमबाट चाहिँ पक्कै पनि जीवनयापन हुँदो रहेछ, मानिसको जीवन पनि बच्छ। श्रम गरेर खेतीपाती गरेर त अन्न उम्रिन्छ नि त, आफ्नै के अरे बारीको अन्न बाली खानु पाएर आफूले के गर्नु पायो भने त त्यो त राम्रो हो नि त। त्यसै कारण स्वास्थ्य पनि भयो, आय आर्जन पनि भयो। त्यसै कारणले सबै नागरिकहरूले चाहिँ नेपाली नागरिकहरूले बुझेर धरानमा मात्रै होइन, यो चाहिँ फेरि एउटा कुरो धरानमा मात्रै होइन, अहिले त तपाईँको काठमाडौँमा हेर्नुहोस्, बिर्तामोडमा, दमकमा, पाँचथरमा, धनकुटामा, इलाममा, गाईघाटमा, अहिले चितवनमा, तपाईँको इटरीमा, अहिले अब त्यो उहाँ के अरे विराटनगरमा, यसरी देशैभरि श्रम यसरी जुन गरिरहेको छ, गर्ने एउटा संस्कृति बसेको छ।
इलाममा
यसको सुरुवात नै मेरो हर्क साम्पाङ हो र हामीले खुसी पनि मान्नुपर्छ। देशलाई पक्कै पनि चाहिन्छ भने हर्क साम्पाङ चाहिन्छ, हर्क साम्पाङ चाहिन्छ पक्कै पनि। हर्क साम्पाङ जस्तो एउटा देशभक्त, एउटा निस्वार्थ, एउटा के अरे जनता र देशलाई बनाउने, देशलाई के अरे माथि उठाउनुको लागि लागि पर्ने खालको नेता चाहिँ एउटै मात्रै नेता हो, त्यो भनेको हर्क साम्पाङ हो। पक्कै पनि आउने दिनहरूमा हर्क साम्पाङलाई केन्द्रमा हामी पुर्याउनेछौँ, पुर्याएर प्रत्यक्ष कार्यकारीको चाहिँ त्यहाँबाट चाहिँ घोषणा हुनेछ जनताद्वारा।
है।
हस् त, नमस्ते।
हस्, धन्यवाद। दर्शक महानुभाव, अभियानमा सक्रिय व्यक्तित्व हुनुहुन्थ्यो उहाँहरू दुईजना, दत्त कुमार लिम्बू अनि त्यहाँदेखि एमके बाङदेल। र यो सँगै अहिले पुल मुनि हेर्नुहोस् त, उस्तै पुलदेखि बाहिरको दृश्य त मैले देखाएँ, पुल मुनि त्यति नै गर्मी छ, अलिअलि घाम लागिरहेछ। नसोचेको अथवा नदेखेको यति ठुलो श्रमदाताहरूको उपस्थिति। ओहो, ल हेर्नुहोस् त, ल यहाँ हेर्दा हेर्दै डोजरले खोला डाइभर्ट गरिरहेको छ र यो सिधा खोलाबाट भन्दा पनि बाहिर दायाँ बायाँ कुदिरहेकोले पनि अहिले हेर्दा हेर्दै हामी पुलमुनि छौँ है दर्शक महानुभाव। यो जुन अघि तपाईँले अर्को भिडियोमा तपाईँले ड्रोनबाट हेर्नु भएको थियो होइन, यो चाहिँ यसरी श्रमदान भइरहेको यो दृश्य अचम्म गरी काम भइरहेको छ, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, अब खोला चाहिँ सिधा बग्दैछ यो बिचको ठाउँबाट र अब एकैछिनमा यहाँनिरबाट चाहिँ खोला बग्दैछ र खोला डाइभर्ट हुँदैछ। म यो दृश्य देखाइरहेको छु। अब यहाँ अलिकति अलिकति हुँदाहुँदै अब यहाँबाट खोला बग्दैछ, झऱ्यो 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 पानी भनेर यहाँ थुप्रैजना उपस्थित हुनुहुन्छ दर्शक महानुभाव। पक्कै पनि हाम्रो अहिले निकै गजबले यो खोलालाई अब डाइभर्ट गरिँदैछ भने निकै लामो खोलाकोमा चाहिँ अब आयो, लगभग लगभग सकिँदै यतातिर डाइभर्ट हुँदैछ सिधै। यो यतातिर ढुङ्गा बोक्ने क्रम जारी रहेको छ। ल हेर्नुहोस् त, मेयर साहब यहाँ पुल मुनिबाट निर्देशन दिइरहनु भएको छ, सबैजना उहाँलाई यतातिर बोलाउँदै हुनुहुन्छ। अब खोला डाइभर्ट हुँदैछ है दर्शक महानुभाव, तपाईँलाई यो दृश्य म देखाउने छु कसरी खोला डाइभर्ट हुन्छ, कसरी खोलाको च्यानल फर्काइन्छ भन्ने कुरा। धरानमा हाम्रो जेसिबी जुन चाहिँ यो अहिले देखिरहनु भएको छ, पसिसकेको अवस्था छ अब खोला यहाँ अलिकति बाँकी छ। अब पानी आयो, अब यहाँ खोला कुद्दैछ। हाम्रो सत्य घले र श्रमदाताको यो टिम छ यहाँ। ल अब पानी निकै भित्र आइसकेको छ। ओहो, यो खोला बाङ्गो टिङ्गो कुद्दाखेरि यसको पटान तीव्र भयो भनेर यसलाई च्यानलिङ यसरी गरिँदैछ है दर्शक महानुभाव। यहाँ देखिरहनु भएको छ एकैछिनमा खोला च्यानलिङ हुँदैछ।
खोला यता पसिसकेको अवस्था छ। अन्ततगत पानी अब यहाँबाट बग्दैछ। खोला नि फर्काउँदैछ होइन त हामी त कडा कडा गर्दा के हुँदैन है। ओहो ल अब फर्किँदैछ खोला,
अब खोला फर्क्यो।
अब फर्कियो खोला। अब पल्लोपट्टि माछा निस्किने भयो फेरि। अघि कति धेरै निस्किएको थियो। कसले खान्छ अरे, कसले हो? ओहो ल त्यहाँ माछा निस्किन्छ अब दुवाली फर्केपछि। अघि यहाँ धेरै निस्क्यो नि त
माथि निक्लेको थियो, अब यता निक्लेर लान्छ।
होइन? ऊ त्यो पल्लोमा बन्द हुन्छ नि त पानी।
अब पौडी खेल्ने बेला भयो क्या।
अब लगभग लगभग पानी फर्किसकेको अवस्था छ। ल हेर्नुहोस् त, हेर्दा हेर्दा यसरी पानी अब फर्किँदैछ। हाम्रो धरान उपमहानगरपालिकाका कर्मचारी हाम्रो भूपेन्द्रजी हुनुहुन्छ, यसरी लागिरहनु भएको छ उहाँ। र मैले अहिलेसम्म देखेको कर्मचारीमा धरान उपमहानगरपालिकाको एकजना हो उहाँ, सधैँ श्रमदानमा सक्रिय व्यक्ति है। यो अहिले पुल मुनिको दृश्य, यस्तो भिड छ यहाँ। यहाँ देखिरहनु भएको छ कति मान्छे छन् भन्ने कुरो त यहाँले थाहा पाइहाल्नुहुन्छ। आज मानव सागर उर्लेको छ धरान 5 र 6 को सिमाना सेहेरा खोलामा। ल हेर्नुहोस् त, यो पानी यतातिर बगिरहेको ठाउँमा अब यतातिर डाइभर्ट हुँदैछ। यहाँलाई देखाउँछु भरे एकछिनमा पनि। दर्शक महानुभाव, अर्को एउटा साँच्चै रमाइलो दृश्य देखाउँछु है त। सायद आजको श्रमदानमा योभन्दा रमाइलो दृश्य के हुन्छ। यहाँ सासाना बालबालिकाहरू चाहिँ श्रमदान गरिरहनु भएको छ। ओहो ओहो ल गजब छ ल, सासानो नानीहरू है। ल अहिलेको यो रेकर्डमा यति सासानो, जय श्रमदान होइन। ल है ल यसरी हेर्नु त, यति धेरै सासानो नानीहरू श्रमदान गरिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा गजब लाग्यो मलाई पनि। यो पहिलो यो श्रमदानमा यो भएको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यति सासानो भाइ बहिनीहरूको यस्तो खालको श्रमदान र यो हुँदो रहेछ कि एक प्रकारले यस्तो खालको जुन यहाँले देखिरहनु भएको छ। ओहो ल, ए यो गुम्बाबाट हो। ओहो लामा गुरुहरू। ल
अब झाँक्री बनाएकोमा डक्टर हुन्छ, लामो बनायो पढ्नु मात्रै पर्छ।
ल उहाँहरूले यति धेरै कति यो नानीहरू यो गुम्बाको बच्चाहरू हुनुहुँदो रहेछ। उहाँहरू पनि यसरी श्रमदान गरिरहनु भएको छ। र अहिलेको यो सबैभन्दा ल ए है ल ओहो यतिखेर हाम्रो दाजु हुनुहुन्छ। दाइ नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। मेरो नाम धनबहादुर तामाङ योन्जन हजुर।
यो नानीहरूको बारेमा अलिक भनिदिनुहोस् न।
यो नानीहरूको हाम्रो लाखान गुम्ने गुम्बाको नन्ना मुन्ना छ, बिरुवा लामाहरू हो।
हजुर
पठन पठन हुँदैछ। अनि उहाँहरूलाई पनि एउटा हिजो म गएर अनुरोध गरेको थिएँ, गुरुहरूकोमा आवश्यक पर्छ भनेर गुरुहरूले लिएर अरू पनि आउनु भएको छ।
हजुर,
अनि नन्ना मुन्नामा आएको हुनाले यसो सानो लाइन पढ्दै गरेको सबै।
यो लामा पढ्दै गरेको बच्चाहरू।
भनेपछि गुरुहरू भोलिका
भोलि आउने भविष्य गुरुहरू हुनुहुन्छ, काम गर्नुहुन्छ।
है, यसरी उहाँहरू काम गर्दै हुनुहुन्छ।
अहिले अनि हामीले
तपाईँ यहाँ गुम्बाको चाहिँ के हुनुहुन्छ दाजु?
यो गुम्बाको चाहिँ म अध्यक्ष हुँ।
यो त एकदम जोखिम रहेछ नि त होइन है?
एकदम जोखिम भएर नाग एकताल यहाँ तलबाट यहाँबाट पनि नाग्यो, यहाँबाट छिर्यो।
अस्ति पानी नाग्यो।
अनि त्यो पल्लोपट्टि त धेरै खतरा भयो, त्यो पल्लोपट्टि भएको घरमुनि पुरा बलुवा पसेको छ।
हजुर,
त्यसको कारणले गर्दाखेरि हामीले मेयर साहबलाई अनुरोध गऱ्यौँ। त्यही अनुरोध अनुरूप आज हामीलाई सबै सहयोग दिने साथीभाइहरू आउनु भएको छ, मेयर साहब आउनु भएको छ। यसको लागि मैले पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद दाजु।
हवस् हजुर।
दर्शक महानुभाव, यो लामा पढ्दै गरेका साना साना बाबुहरू नानीहरू यसरी श्रमदान गरिरहनु भएको छ। वास्तवमै भन्नुपर्दा यो एउटा हुनु त बाल अधिकारको कुरा के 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 बाल श्रमका कुराहरू हुन्छ, तर यसलाई अलिकति गरेर व्यवहारमा पनि लागू गराउनुपर्छ भन्ने मलाई लाग्छ। र यति सासाना नानीहरू यसरी आज चाहिँ यो आफ्नो गुम्बा जोगाउनका लागि उहाँहरू लागिरहनु भएको छ। उहाँहरू यही गुम्बामा पढ्नु हुँदो रहेछ र यो देखिरहनु भएको छ यो दृश्य साँच्चै चाहिँ एक प्रकारले मन छुने यो दृश्य साँच्चै एक प्रकारले चाहिँ यो वास्तवमै भन्नुपर्दा धरानमा आजसम्म मैले देखेको श्रम अभियानको रिपोर्टिङ गर्ने क्रममा यसरी चाहिँ नानीहरू खटेको यो पहिलो दृश्य देखिरहेको छु र देखाइरहेको छु म यहाँलाई। यसरी काम गरिरहनु भएको छ। दर्शक महानुभाव, साना साना लामा गुरुहरूको श्रमदानपछि अब यहाँ खोला फर्काउने प्रतीक्षामा छु होइन, अब फर्काउँछ कतिखेर भनेर लागिरहेको थियो र यतातिर म देखाउँदै आइपुगेँ फेरि। धरान 4 का अध्यक्षज्यू कतै हुनुहुन्छ, म उहाँसँगै कुराकानी गर्नेछु। अब फर्किन आँट्यो है। अब यहाँ खोला फेरि बग्न थालेको छ यतातिर। यहाँले देखिरहनु भएको छ श्रमदान यसरी हुन्छ धरानमा, निरन्तर निरन्तरको यो श्रम अभियान र श्रमदान। र यसरी ढुङ्गा सार्दै फेर्दै म यतातिर लिएर जाँदैछु। यहाँ कसैले चाहिँ फालिएका बोतलहरू तारमा उनेर बोकिरहनु भएको छ है। र मेयर साहब यो यताउति सबैतिर भ्याउनुहुन्छ। र ल हेर्नुहोस् है, यसरी धरान 5 को यो खैरेनीको यो दृश्य यतिखेर। ल हेर्नुहोस् त, यसरी काम भइरहेको म यहाँलाई देखाउँछु। हेर्दा हेर्दा यसरी यहाँनिर ग्याबिन जाली लगाइसक्यो, हेर्नुहोस् त ल। ओहो, हाम्रो
अलिकति खन्नु पर्ने छ अब त्यहाँनिर।
यति ठुलो ढुङ्गा बोकेर हाम्रो साजन त्यहाँबाट पनि आफूले बोक्नुपर्ने हो नि त। गजब तरिकाले हाम्रो प्रेमजी निर्देशन दिइरहनु भएको छ यसरी यो मास्तिरपट्टिबाट। श्याम दा, यो पनि आजै लगाएको हो यो माथि, यति माथि है दाजु? छिटो हुँदो रहेछ काम होइन दाजु
यो श्रमदानमा चाहिँ यही चाहिँ हो, अलिकति कामहरू चाहिँ फास्ट छिटो के तपाईँको काम गरेको जस्तो पनि नहुने, तर काम पनि धेरै हुने के,
है? यो बजेटबाट गरेको भए, ठेक्का लगाएको भए
धेरै टाइम लाग्थ्यो पनि यो प्रोसिजरमा जाँदाखेरि यो टाइम धेरै लाग्थ्यो, अहिले हुँदैन थियो।
है। आज दुःखको कुरा चाहिँ तपाईँको जनप्रतिनिधिहरू कमै हुनु देखिएन,
हाम्रो आउनु चाहिँ भएको थियो, एकजना विजय सर चाहिँ देखेको थिएँ, अरू चाहिँ आएको छैन, आउनु भएको छैन।
किन पो यस्तो भयो दाजु
खोइ अब उहाँहरूको केही होला नि बाध्यताहरू होला।
है?
बिहान मिटिङमा छु भन्नु हुँदै थियो, मिटिङ सकेर आउँछु भनेर चाहिँ भन्नुभएको छ,
तर अहिले अब तपाईँको हामी यतिखेर 12 बजिसक्यो, आउनु भएको छैन।
आउनु भएको छैन अहिलेसम्म चाहिँ।
यस्तोमा चाहिँ जनप्रतिनिधिहरू पनि भइदियो कति उत्साह मिल्थ्यो होइन तपाईँहरूलाई पनि?
अझै पनि उत्साह, अझै जाँगर, अझै हौसला बढ्थ्यो कि भन्ने मेरो चाहिँ सोचाइ लाग्छ।
दुःख लाग्छ है दाजु। हस्, धन्यवाद श्याम दाई।
हस्।
उहाँ अत्यन्त अगुवा हुनुहुन्छ यतातिर। र जनप्रतिनिधिहरू धरान 5 का जनप्रतिनिधि हाम्रो विजय राई बाहेक मैले अरू कसैलाई देखेको छुइनँ। विजय राईजी पनि अघि फर्किसक्नु भएको छ। र यसो गर्नु चाहिँ मलाई नि अलिकति निको लागेन, किनभने आफ्नो वडामा भइरहेको यो कामको यसरी चाहिँ सबैले काम गर्दा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तर दुःखको कुरा यतातिर यसरी यति ठुला ठुला ढुङ्गा बोक्नेहरू हुनुहुन्छ उहाँहरू।
र वास्तवमै भन्नुपर्दा यसरी श्रमदान हुने गर्छ धरानमा, तर यो काममा सबै जनप्रतिनिधि मिलेर लागेको भए आज कति राम्रो हुने थियो होइन। तर दुःखको कुरा अहिले मैले देखिरहेको छु धरान 5का जनप्रतिनिधिहरू पनि आज उपस्थित नहुँदाखेरि धरान 5कै वडावासीहरू पनि चाहिँ दुखी हुनुभएको छ होइन। र दृश्य यहाँले देखिरहनु भएको छ, हेर्नुहोस् त ल। ओहो, र कोही यो जालीभित्र पसेर यो ग्याबिन जाली कस्दै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ होइन। एउटा अचम्म गरी श्रमदान भइरहेको छ। र यो यताको घरलाई जोखिम रहेछ, सिधै ठोकिसकेको अवस्था रहेछ। र आज एकैछिनमा हेर्दा हेर्दा यति धेरै यहाँ जाली लगाइएको छ, गजब लागिरहेछ। अर्को जाली बोकेर ल्याइँदैछ। अब यो खोला फर्काउने क्रम पनि जारी रहेको छ। ल हेर्नुहोस् त, कमिला जसरी श्रमदाताहरू ओर्लिरहनु भएको छ यो पुलमा। कतिले पुलबाट रमिता हेरेर छक्क पनि परिरहनु भएको छ। रमिता होइन दर्शक महानुभाव, जुट्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह र अनुरोध पनि हो दर्शक महानुभाव होइन। ल हेर्नुहोस् त, ओहो, मेयर साहबले उतातिर अहिले यो टिमलाई बोलाउनु भएको छ। नमस्कार हजुर, नमस्कार हजुर दाजु।
नमस्कार। यति भन्न चाहे जय श्रमदान, जय हर्कपत, हर्कपत विकल्प देश बन्दैन।
अनि दाइ तपाईँको नाम भनिदिनुहोस् न।
ए मेरो चन्द्र गुरुङ, धरान 15, सुनौलो मार्ग।
तपाईँको 15। यो एउटा नि दाइ, श्रमदान पहिला सुरु हुँदा यो हर्क साम्पाङको श्रमदान 6 महिना टिक्ला त्यहाँदेखि हुँदैन भन्थे कि, आज यति
होइन, त्यो विरोधीहरूको भाषा हो।
हजुर
अब विकास विरोधी नभनिहालौँ होइन, फेरि यो पनि
फेरि के भन्लान् होइन।
हर्क साम्पाङको झोले भन्ला कि, तर हर्क साम्पाङ सरको यो स्वतन्त्र के भन्छ स्वतन्त्र उम्मेदवारबाट निर्वाचित भयो भन्दा 10 वर्षदेखि चाहिँ म उहाँको जुन पवित्र अभियानहरू छ नि, बिपीको व्यतिथिहरू थिए होइन, अरू अरू विभिन्न खालका उहाँले अभियान चलाएर आउनुभएको।
हजुर हजुर,
सडकमा एकल एउटा के अरूले खिसी टिउरी गर्थे नि त धरानमा त, झन् अरू पार्टी दलका साथीहरूले त के के भने के के आरोप लगायो त्यो छँदैछ।
हो हो हो
तर अहिले हेर्नुहोस् त नितान्त चलिरहेछ यो त देशैभरि अहिले त एउटा श्रमदानको अभियान त देशैभरि चलिरहेछ नि त।
हो, धरानबाट भयो।
सुरुवात त धरानबाट हो नि त सुरुवात है। हजुर, त्यही हो, त्यही हो।
हस्, धन्यवाद हाम्रो श्रमदाता दाइलाई धेरै धेरै धन्यवाद, उहाँ पनि नियमित श्रमदाता। र यो टिम यतातिर हुर्रुर्रुर्रु आइरहेको छ, यहाँलाई म देखाइरहेको छु होइन। गजबको यो टिम छ, यति धेरै श्रमदाता, आज स्थानीय पनि बढी हुनुहुन्छ। यो जुन दृश्य देखिरहनु भएको छ यहाँले, यो धरानको दृश्य हो दर्शक महानुभाव, धरानको श्रमदानको दृश्य हो। धरानेपन, धराने मन, धरानको यो अभियान, धरानको श्रमदान। अब यहाँबाट ठुला ठुला ढुङ्गाहरू ट्र्याक्टरमा पनि लोड हुन थालेका छन् यतिखेर, र यसलाई यहाँ जाली लाउने ठाउँसम्म ल्याइन्छ। यतातिर यो ग्याबिन जाली लगाएर यहाँसम्म आइसकेको अवस्था छ। अब अझै पनि अगाडि बढ्दैछ र श्रमदाताहरूको लस्कर यसरी नै अगाडि बढिरहेको छ। दर्शक महानुभाव, यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। गजबको यो भिड, एउटा माहुरी जस्तै तरिकाले काम गरिरहेको यो दृश्य म यहाँलाई देखाइरहेको छु। खोला डाइभर्ट भइसकेको छ है दर्शक महानुभाव। यहाँ अब यतातिर बगाउने गरी खोला आउँदैछ, जुन यो खोला चाहिँ डाइभर्ट भएको हो। यो मासतिरबाट यो धमिलो पानी आउनुको मुख्य कारण खोला यसरी डाइभर्ट हुँदैछ। बगरभरिको यो श्रमदाताको भिड, ल हेर्नुहोस् त, आम्मामामामा के हो यो यस्तो, झन् हेऱ्यो झन् हेरौँ हेरौँ लाग्ने। ल हेर्नुहोस् त ल, ओहो यस्तो गजबले अब यो खोला डाइभर्ट हुँदैछ। खोला च्यानलिङ भएर यसरी यतातिर बग्दैछ। अब एकछिनमा पूर्ण रूपमा यो खोला यतातिर आउला है। यहाँलाई आजको श्रमदान यस्तो व्यापक श्रमदान भइरहेको छ, दृश्य देखाएँ मैले यहाँलाई। यो चाहिँ अहिले दृश्य देखिरहनु भएको छ हाम्रो मकुम दाईको डान्स है यो। फेरि यस्तो खतरा नाच्नुहुन्छ मकुम दाई।
मेयर हर्क साम्पाङ मिसेस निर्मला लिम्बू उर्फ आङ्ला, उहाँ पनि यतिखेर यहाँ धमाधम श्रमदान गरिरहनु भएको छ। यो दृश्य विशेष गरेर नानीहरू लिएर आउनु भएको छ, अरू पनि छ। र शनिबारको दिन है यसरी ढुङ्गा बोक्दै गर्नुभएको छ। ल आज हाम्रो निर्मला लिम्बू मेयर हर्क साम्पाङ मिसेस उहाँ पनि आज श्रमदानमा आउनु भएको छ। यसरी काम गरिरहनु भएको छ दर्शक महानुभाव। मेरो पनि नाति नै फास्ट रहेछ हौ। आज कान्छी देख्दिनँ त म, त्यो त म आज देखेको छुइनँ। दर्शक महानुभाव, यिनै विषय र प्रसङ्ग राखेँ, मसँगै रहनुहोला भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।